युसिएमओले भन्दैछ कि यो तपाईँहरू एकबद्ध नभएको खण्डमा उहाँले आफ्नो क्यान्डिडेट दिने भन्दैछ क्या। तपाईँहरूलाई त्यो 17 तारिकको समय एउटा समय दिएको छ, यसलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नु भइरहेको छ?
हजुर हजुर। हाम्रो पार्टी हो, पार्टीको प्रेसिडेन्ट र पार्टी सेन्ट्रल कमिटीले निर्णय लिइसकेको छ।
हजुर,
पार्टीको प्रेसिडेन्टले, महासचिवले सबैले आफ्नो बयान दिइसकेको छ प्रेस मिडिया मार्फत।
अच्छा,
हामी त्यो कसैको दबाउमा होइन, हामी स्वतन्त्र रूपमा हामी तिनजना क्यान्डिडेट सिटमा उठाउँछौँ है।
ए अच्छा, स्वतन्त्र रूपमा। हजुर
स्वतन्त्र रूपमा हामी तिनजना क्यान्डिडेट हाम्रो आफ्नो पार्टीको क्यान्डिडेट हुन्छ र हामीले दुईटै सिटमा लड्छौँ।
हजुर
कसैले मिल भन्दा मिल्दैन, बात भन्दा बात होइन, उहाँहरूको इच्छा हो है, उहाँहरूको इच्छा हो र उहाँहरू अब स्वयं आफैले उयो गर्नु सक्नुहुन्छ, लड्नु सक्नुहुन्छ है।
हजुर हजुर, अच्छा, हजुर।
उहाँहरूको दबाउमा चाहिँ हामी विमल गुरुङसँग कुनै हालत कसैको दबाउमा विमल गुरुङसँग चाहिँ हामी मिल्दैनौँ।
त्यो युसिएमओले एउटा घोषणा गरेको छ है, उनीहरूले तपाईँहरूले एउटा अल्टिमेटम दिएको छ 17 तारिकसम्म गोजमुमो 1 र गोजमुमो 2 एकबद्ध भएर चुनाव लड्नुपर्छ। यदि त्यसो नभएको खण्डमा युसिएमओले आफ्नो प्रकारले काम गर्ने र आफ्नो प्रकारले उम्मेदवार दिने भन्दैछ। के लाग्छ तपाईँले यसलाई कस्तो प्रकारले लिनु भएको छ?
एक्चुअलीमा यो के हो भन्दाखेरि है, हाम्रो पहाडको सिटमा टिएमसीले हामीलाई सघाउनु पर्ने होइन, सघाउने नसघाउने हामीले छोडिदिएको छौँ।
हजुर हजुर,
आओ तो welcome, जाओ तो भिडकम। हामीले टिएमसीले सघाउनै पर्छ र जित्छौँ भनेर हामी आएको पार्टी होइन।
अच्छा
सोलोमन सुब्बाको चाहिँ डे वानदेखिको उसको इन्टेन्सन थियो कि विमल गुरुङ टिएमसीसित मिलेर आउँदैछ, मतलब विमल गुरुङले भोलिको दिनमा टिएमसीको छापमा इलेक्सन लड्नुपर्छ र टिएमसीको सिम्बलमा इलेक्सन लड्दा चाहिँ क्यान्डिडेट म हुन्छु भन्ने विचारले उसले पहिल्यैदेखि गोर्खा जनमुक्ति मोर्चासित सम्बन्ध राख्ने कोसिस गर्यो। तर हाम्रो स्ट्यान्ड डे वानदेखि क्लियर थियो, हामी टिएमसीसित या कसैसित टूसित हामी अलायन्स गर्दैनौँ, हाम्रो सिम्बल आफ्नै हुन्छ, हाम्रो क्यान्डिडेट आफ्नै हुन्छ भनेर हाम्रो स्पष्ट अडान भएको हो।
अच्छा,
त्यो उहाँको व्यक्तिगत क्यान्डिडेट हुने स्वार्थमा दिएको कुरा हो। हामीलाई टिएमसीले सघाएन, थर्ड पर्सन उठायो, उनीहरूको आफ्नै क्यान्डिडेट उठायो भने हामीलाई भन्नु केही छैन। हामी टिएमसीको आडमा र टिएमसीको आशामा पार्टी जित्नुको लागि र क्यान्डिडेट जित्छौँ भन्ने हामीलाई मतलब पनि छैन। हामी हाम्रै क्षमतामै, हाम्रै बलबुतामै हाम्रो क्यान्डिडेटलाई जिताउँछौँ, हाम्रो मुद्दासित, हाम्रो उयोसित भनेर चाहिँ हामीले पहिल्यै राखेको हो। हामीलाई टिएमसीले सघाउँदैन भने हामीलाई त्यसले केही ड्यामेज हुँदैन।
अच्छा, मैले तपाईँसँग जो भन्दैछु नि, यो जो डेडलाइन दिएको छ सोलोमन सुब्बाले, त्यसलाई चाहिँ तपाईँले वास्ता गर्नुहुन्छ?
उसको डेडलाइन उसको लागि होला, उसको हाम्रो पार्टी उसको अन्डरमा बस्ने पार्टी होइन, उसको अन्डरमा बस्ने पार्टी होइन, उसको डेडलाइन उसको लागि हुन्छ होइन।
अच्छा, तपाईँहरूको लागि होइन। अच्छा
हामी कुनै सत्तामा प्रशासनिक क्षमतामा बसेको होइन जसले उसले हामीलाई डेडलाइन दिन्छ होइन।
अच्छा, हजुर, अच्छा,
त्यसले गर्दाखेरि सेन्ट्रल स्टेट गभर्मेन्टको टिएमसीसित हाम्रो जे बात भएको छ हामी त्यो आधारमा हामी काम गर्दैछौँ होइन। त्यो आधारमा हामीले हाम्रो क्यान्डिडेट दिन्छौँ।
अच्छा,
हामीलाई टिएमसीले सघाउँछ भन्यो भने हामीलाई भन्नु केही छैन, हामी welcome गर्छौँ। टूले हामीलाई सघाउँछौँ भन्यो भने हामीले welcome गर्छौँ। तर हामी हाम्रो क्यान्डिडेट, हाम्रो मुद्दा हामी क्षेत्रीय पार्टीलाई हाम्रो बलबुतामा नै उठाएको र जिताउने नै हामी दाबी गर्छौँ। हामी टिएमसीको आडमा र जित्ने आडमा हामीले पार्टी उठाएको होइनौँ, जो कि उसको अल्टिमेटममा हामी डराउने या त हामी एउटा नेगोसिएसनमा आउने।
यो
यो नि तपाईँको फादर सोलोमनको कुराको बुझाइ चाहिँ कस्तो हो भने नि तपाईँको यदि बङ्गालमा ममता ब्यानर्जीलाई नै एकपल्ट सिएम हेर्नु चाहनुहुन्, हामीले सबैजनाले चाहन्छन्, टूले पनि चाहने, वानले हामी सबैले चाहन्छौँ भने चाहिँ वान र टू चाहिँ पहाडको इलेक्सनको लागि वान र टू मिल्नु चाहिँ जरुरी छ।
हजुर,
वान र टू मिल्नु सक्यो भने खालि बङ्गालमा फेरि सिएमलाई हामीले सिएम भएको देख्न चाहन्छौँ भन्ने उहाँको कुरो हो।
होइन, त्यो त उहाँले भन्यो, तर अगर उहाँको स्वार्थ आफू क्यान्डिडेट हुनु नभएको भए त आजको दिनमा उहाँले कसरी भन्छ कि 17 तारिकसम्ममा अल्टिमेटम दिएर, गोर्खा जनमुक्ति मोर्चालाई अल्टिमेटम दिएर उसले नभए हामी आफ्नै क्यान्डिडेट उठाउँछौँ भन्ने मतलब चाहिँ उसले झन् ममता ब्यानर्जीलाई 3 थर्डपल्ट सिएम बनाउँछ त कुन आधारमा? त्यो मलाई आधारमा त आन्सर चाहियो नि त, कुन आधारमा चाहिँ झन् बनाउँछ? मतलब टुक्रेकोमा अझै टुक्राएर चाहिँ आधार हुन्छ? त्यसमा के लजिक लाग्यो तपाईँलाई भन्नुहोस्? होइन, त्यो त उसको स्वार्थ छ नि त्यहाँ त। उसले अल्टिमेटम दिनु मतलब उसको स्वार्थ हो नि त त्यहाँ त।
अच्छा बहिनी, अच्छा बहिनी, यो एउटा कुरो, यो जस्तो फादर सोलोमन सुब्बाले जो तपाईँहरूमाथि एउटा समय सीमा दिएको छ र गत 10 तारिकको उहाँहरूको मिटिङमा जो निर्णय लिएर हिजो पनि मिटिङ भएको थियो र त्यसपछि तपाईँहरूले एउटा समय सीमा जो दिएको छ, कि यो विषय लिएर तपाईँहरूको पार्टीमा कुराकानी भयो भएको छ?
हाम्रो यो विषय लिएर केही कुराकानी भएको छैन। हामी यति साह्रो हाम्रो पार्टी बिजी छौँ, हाम्रो आफ्नै उयसको लिएर पार्टी प्रोग्रामहरू लिएर है, र हाम्रो यो एजेन्डा पनि होइन सोलोमन उहाँको सङ्गठनको विषय लिएर हामीलाई मिटिङ गर्ने। त्यसले गर्दाखेरि हामीलाई केही, हामीले यो चिजलाई टार्गेट गरेर आएको पनि होइनौँ। हामी टिएमसीको आडमा हामी जित्छौँ पार्टी पहाडमा भनेर आएको पनि होइनौँ। टूसित मिलेर मात्रै हामी पार्टी गर्छौँ भनेर आएको पनि होइन। हाम्रो पहिलादेखि भनेको टूसित हामी न मञ्च साझा गर्छौँ न केही गर्छौँ। टिएमसीले हामीलाई सपोर्ट गर्यो भने हामीलाई welcome छ, गरेन भने पनि केही छैन। हामीले गरेकै हो, हामी हाम्रो बलबुतामा नै पहाडमा हाम्रो क्यान्डिडेट उठाउँछौँ र जिताउँछौँ, त्यति नै हो।